नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असिम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई आयामहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। आज हामीले विशेष गरी च्याउको समग्र विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले राष्ट्रिय चौथो च्याउ महोत्सव मनाउँदै गरेको परिदृश्य र विशेष गरी हामीले च्याउको परिकार महोत्सव गर्न लागेको विषयलाई चाहिँ आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। विगत केही वर्षदेखि च्याउ उत्पादक किसान सङ्घले चाहिँ घोषित रूपमा चाहिँ विशेष गरी अभियानकै रूपमा चाहिँ च्याउलाई पनि दिवसको रूपमा मनाउनुपर्छ भनेर चाहिँ विगत 4 वर्षदेखि सुरुवात गरेको थियो र यो पुस 15लाई चाहिँ च्याउ दिवस राष्ट्रिय दिवसकै रूपमा मनाउने परिपाटी र यसलाई विशेषतः हामीले राष्ट्रिय महोत्सवकै रूपमा मनाउनुपर्छ भनेर पनि जुन सङ्घ च्याउ उत्पादक किसान सङ्घले चाहिँ विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि विभिन्न कार्यक्रम गरी मनाउँदै गरेको परिप्रेक्ष्यमा चाहिँ आज हामीले यही नै विषयमा छलफल गर्नको लागि दुईजना अतिथिलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। आज हामीसँग च्याउ उत्पादक किसान सङ्घ नेपालका महासचिव तथा सचिव दुईजना हुनुहुन्छ। अर्थात् आज हामीसँग च्याउ उत्पादक किसान सङ्घ नेपालका महासचिव विकास रिमाल र सचिव रमेश सापकोटा आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। आज हामीले विगतदेखि अहिलेसम्मको अवस्थामा च्याउको अवस्था र विशेष गरी च्याउको महत्त्व र विशेषताको विषयमा एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। कार्यक्रम सुरुवातमा रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामी उहाँहरूसँग गरेको कुराकानीको विशेष कुराकानीको साथमा यहाँहरूमा आउनेछौँ। हामीसँगै रहनुहोला। नेपालमा च्याउ खेतीका धेरै सम्भावनाहरू रहेका छन्। त्यसैले पछिल्लो दिनहरूमा यसको व्यावसायिक खेती गर्नतिर कृषकहरूको आकर्षण बढेको देखिन्छ। च्याउ एक बहुउपयोगी खाद्य पदार्थ हो। च्याउमा तरकारी तथा मासुमा पाइने सबै प्रकारका प्रोटिन तत्त्वहरू पाइने र सजिलैसँग पचाउन सकिने भएकाले बच्चादेखि वृद्ध वृद्धाहरूको लागि पनि अति उपयोगी छ। यसमा सबै प्रकारका एमिनो एसिड लगायत विभिन्न किसिमका प्रोटिनहरूको अतिरिक्त खनिज पदार्थ पनि प्रशस्त मात्रामा पाइन्छ। च्याउ खाने मानिसहरू बढेसँगै यसको व्यवसाय पनि बढिरहेको छ। नेपालमा च्याउ खेतीप्रतिको चासोमा उल्लेख्य वृद्धि समेत भएको छ। यस व्यवसायप्रतिको आकर्षण मुख्यतया नेपाली भान्सामा च्याउको बढ्दो माग, न्यूनतम प्रारम्भिक लगानी र छोटो अवधिमा पर्याप्त नाफाको सम्भावनाबाट उत्पन्न भएको हो। प्राकृतिक वातावरणका साथै नियन्त्रित वातावरण जस्ता आधुनिक खेती प्रविधिको प्रयोग गरेर पनि च्याउ खेती गर्न सकिन्छ। नेपालमा च्याउ खेती विक्रमसम्म 2031 सालमा कृषि विभाग अन्तर्गतको बाली विज्ञान रोग महाशाखा खुमलटार ललितपुरबाट सुरु गरिएको थियो। त्यसबेला च्याउ खेतीबारे 4-5 जनालाई तालिम दिएको थियो। यसरी 4-5 जनाबाट सुरु गरिएको च्याउ खेती हाल आएर देशैभरि गर्न थालिएको छ। हाल नेपालमा विभिन्न जातका च्याउ उत्पादन गर्ने गरिएको छ। च्याउमा पाइने पौष्टिक तत्त्वका कारण पनि यसको महत्त्व अझै बढी छ। शरीरलाई आवश्यक पर्ने 12 तत्त्व च्याउमै पाइने वैज्ञानिक तथ्य छ। विश्वभर महत्त्वका साथ हेरिने च्याउलाई नेपाली उपभोक्ताले समेत मन पराएका छन्। विगतको तुलनामा च्याउ व्यवसायीकरणमा ठुलै फड्को मारिसकेको अवस्था देखिन्छ। तर बेला बेला नेपालमै उत्पादन हुँदाहुँदै पनि पछिल्लो समय भारतबाट च्याउ आयात हुँदा नेपाली किसान बेला बेला मर्कामा पनि पर्ने गरेका छन्। च्याउ उत्पादक किसान सङ्घ नेपालले विगत 4 वर्षदेखि प्रस्तावित राष्ट्रिय च्याउ दिवस तथा बागमती प्रदेशमा भने प्रदेश कृषि मन्त्रालयद्वारा घोषित राष्ट्रिय च्याउ दिवस मनाइरहेको छ। उत्पादक किसान सङ्घ नेपालले 2076 सालमा मेची महाकाली राष्ट्रिय च्याउ जागरण अभियान चलाए पश्चात जागरण अभियान हेटौँडामा आएपछि बागमती प्रदेशका तत्कालीन भूमि व्यवस्था कृषि तथा सहकारी विकास मन्त्री दावा दोर्जे लामाले राष्ट्रिय च्याउ दिवस घोषणा गरेका थिए। सो समयदेखि सङ्घले हरेक वर्ष पुस 15 गते राष्ट्रिय च्याउ दिवस मनाउँदै आएको छ। यसै दिवसमा देशैभरका च्याउ किसान र सम्बद्ध सबैलाई गोलबद्ध गरी दिवस मनाउन प्रेरित समेत गरिरहेको छ। यस वर्ष पनि व्यावसायिक रूपमा उत्पादन हुने च्याउको उत्पादन प्रक्रियासहित परिकार बनाएर अवलोकनकर्तालाई चखाउने कार्यक्रम रहेको सङ्घले जनाएको छ। महोत्सवमा च्याउसँग सम्बन्धित करिब 30वटा स्टल रहने आयोजकले जनाएको छ। सङ्घले च्याउ दिवसको दिन अर्थात् पुस 15 गते ललितपुरको जावलाखेल स्थित खेल मैदानमा च्याउ परिकार महोत्सव समेत आयोजना गर्दै गरेको जानकारी गराएको छ। देशभित्र केही गर्न सकिएन भनेर विदेश जाने युवाको संख्या बढ्दो छ। हरेक दिन युवा जनशक्ति श्रमको खोजी गर्दै विदेश जाने गरेका छन्। यद्यपि उनीहरूलाई देशभित्रै च्याउ खेती गरेर पनि आत्मनिर्भर बन्न सकिन्छ भनेर बाटो देखाउने बेला भएको छ। हजुर, यो छोटो रिपोर्टसँगै कार्यक्रममा पुनः स्वागत छ। हामीले पूर्व उद्घोषमा भनिसकेका छौँ, आज हामीले च्याउ उत्पादक किसान सङ्घ नेपालका महासचिव र सचिव आज हामीसँग हुनुहुन्छ। हामी उहाँहरू दुवैजनालाई स्वागत गरिहाल्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
विषयहरू अलिक व्यस्त पनि हुनुहुन्छ। मैले महासचिव विकासजीसँग नि कुराकानी गर्न चाहन्छु। चौथो राष्ट्रिय च्याउ दिवस तथा परिकार महोत्सव मनाउँदै हुनुहुन्छ।
परिकार महोत्सव।
यो पनि ललितपुरको जावलाखेलमा मनाउँदै हुनुहुन्छ।
हजुर सर।
यसले गर्दा पनि यहाँहरू निकै व्यस्त पनि हुनुहुन्छ है।
हिजो आज अलि व्यस्त छौँ सर। तपाईँको वर्षपछि मनाउँदै आएको चाडबाड हो यो।
तपाईँको चाहिँ एक वर्षसम्म हामी अरू काम गर्छौँ, त्यो एक दिनको लागि चाहिँ अलि विशेष गरौँ भनेर हामी दौडधुपमा लागिरहेका छौँ।
अहिले तयारी के के छ? विशेष गरी यो हरेक वर्ष मनाउँदै गर्दा पनि यो वर्षको केही नयाँ तयारी, केही नाराहरू छन् कि अथवा चाहिँ कसरी मनाउँदै हुनुहुन्छ यो पनि जानकारी दिनुहोस् न।
यसपालि अलि भिन्न ढङ्गले हामीले मनाउन खोजिरहेका छौँ। 2076मा 76को अभियान थियो हाम्रो, एक महिना अभियान थियो। एक महिना अभियानमा हामीले जागरण अभियान चलाएका थियौँ। त्यसमा चाहिँ हामी एक महिनाभरि नै देश पूर्व मेची महाकाली चाहिँ हामी च्याउ जागरण अभियान भनेर हामी दौड्यौँ। त्यो दौरानमा चाहिँ हाम्रो बागमती प्रदेश सरकारले चाहिँ च्याउ दिवस घोषणा गर्नुभएको थियो 2076मा। त्यसै क्रममा हामी वर्षैपछि कहिले पिकनिक आयोजना गरेर कुनै न कुनै पर्वमा गरेर चाहिँ मनाउँदै आएका छौँ। र यसपालि चाहिँ अलिक फरक सबै चाहिँ आम उपभोक्तालाई पनि सामेल गराएर चाहिँ हामी च्याउ दिवस मनाउन गइरहेका छौँ। यो जाउलाखेलको चाहिँ फुटबल मैदान ग्राउन्डमा गर्दैछौँ। यसमा चाहिँ विशेष गरी यसपालि अलि भिन्न तरिका चाहिँ च्याउ परिकार बनाएर खुवाउने, चखाउने, च्याउका यस्ता यस्ता आइटम बन्छ भनेर खुवाउने र नयाँ जुन अहिलेका युवा पिँढी जुन जोस जाँगरकालाई चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ हामी लाइभ देखाउँछौँ च्याउ कसरी चाहिँ बनाइन्छ। जस्तै सीताके च्याउ, कन्या च्याउ भन्छ त्यसलाई, डल्लो च्याउलाई गोब्रे च्याउ भनिन्छ र अर्को तपाईँको चाहिँ ओइस्टर च्याउ। त्यो चार थरी च्याउ चाहिँ हामीले पराली च्याउलाई चाहिँ हामीले चाहिँ लाइभ चाहिँ उहाँ त्यहाँ आउने चाहिँ महानुभावहरूलाई चाहिँ देखाउँछ।
जुन पराले च्याउ।
यसपालि अलि भिन्न तरिकाको छ र सांस्कृतिक कार्यक्रम गरेर चाहिँ यसपालि पर्व मनाउने तयारी गरेका छौँ।
ठिक छ, कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ। त्यो कार्यक्रमका अरू विषयको विषयमा अलिक पछाडि पनि जाउँला।
हजुर।
म रमेशजीतर्फ नै अगाडि बढ्न चाहन्छु। 18 वर्षदेखि च्याउमा लागिराख्नु भएको छ यहाँहरू, कस्तो छ यहाँले अहिले उद्यमीको रूपमा काम गरिराख्नु भएको छ?
हजुर सर, यस्तो उद्यमीको रूपले काम गर्दाखेरि सन्तुष्टजनकै भन्नुपर्छ। विशेष त छैन भनौँ भने चाहिँ पेसा यही गरिरहेछ, छ भन्नुपर्दाखेरि ठिकै छ, रोजीरोटी र गुजारा चलिरहेछ।
यसै बिचमा पटक पटक उतार चढावहरू आयो होला नै।
त्यो त सम्भव एकदम आइरहेका छन्, त्यो हुन्छ। कृषि पेसामा च्याउमा मात्र नभइकन सम्पूर्ण कृषि पेसा चाहिँ अहिले गर्ने युवा पिँढीले चाहिँ के भन्नुपर्दा भने विदेश जानलाई ग्याबिङको बेला गर्ने पेसा त चाहिँ भएको छ अहिले कृषि पेसा।
एउटा सफलता भनेको चाहिँ निरन्तरता नै हो है, यहाँले यो पनि अनुभव गर्नुभएको छ।
निरन्तरता हो। हजुर हो, एकदम।
अहिले ठिक छ, हामीले अलिकति व्यक्तिगत कुरामा पनि केन्द्रित हुन चाह्यौँ। च्याउ उत्पादक किसान सङ्घको यहाँ चाहिँ अहिले सचिव हुनुहुन्छ र यही रफ्तारमा लागिराख्नु भएको छ। हामीले अगाडि विकासजीसँग पनि कुराकानी गरेका थियौँ। च्याउको परिकार महोत्सव हुँदैछ, यो विषयमा लागि पनि राख्नु भएको छ। विगतका वर्षहरूमा विशेष गरी यो खालका प्र्याक्टिसभन्दा अलिकति फरक गर्न खोज्नु भएको छ यहाँहरूले। पहिला आफ्ना आफ्ना कार्यक्रमहरू हुन्थ्यो भने अहिले चाहिँ देशैभरिका जागरणका कुराहरू पनि रहे र विशेष गरी अहिले चाहिँ परिकार पनि उपभोक्तालाई पनि चखाउन त भन्ने हिसाबले सुरुवात गर्न खोज्नु भएको छ। कस्तो खालको हो यो चाहिँ र यसले खासमा यो परिकार महोत्सवले के के गर्छ च्याउ क्षेत्रको लागि चाहिँ?
च्याउ क्षेत्रको लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्नुहुन्छ भने अहिलेको च्याउ भने सामान्य उपभोक्ताहरूले पनि बजारबाट किनेर ल्याउने अनि च्यातेर चाहिँ सातो तरकारीको रूपमा हल्का रूपले प्रयोग गरेर गुजाराको लागि तालमा मात्रै खाइरहनु भएको छ। तर त्यो मात्र नभइकन परिकार भनेको के हो, च्याउबाट के के बन्छ त, च्याउबाट कतिवटा आइटम बन्छ, के के बन्दैछ, के हुन्छ च्याउले, त्यो सबै कुरो हामीले चाहिँ देखाउनलाई डेमोसहित जाउलाखेलमा हामीले गर्दछौँ। यसपालि च्याउ उत्पादक किसान सङ्घ र च्याउ किसान सबै स्वयं सबै साथीहरू मिलेर गर्दछौँ। यसमा यसले गर्ने काम भने चाहिँ अब उपभोक्तामाझ फरक तरिकाले फरक टेस्ट पनि लिनुपर्छ, फरक चाहिँ तरिकाको आउँछ सबै कुराहरू चाहिँ भन्ने हिसाबले हामीले गर्न खोजिरहेको छौँ।
भनेपछि च्याउ विशेष गरी हामीले जुन प्रकारले सेवन गरिएको थियो पछिल्लो समयमा त हुन त च्याउका परिकारको रेस्टुरेन्टहरूले पनि पछिल्लो समयमा च्याउको खपत बढाएको र विशेष गरी यो खालको उपभोगलाई पनि श्रेय दिएको अवस्था छ। यद्यपि हामीले परिकारमा चाहिँ विविधीकरण गर्ने भने अझै यसको बजार विस्तार हुन सक्छ भन्ने नै यहाँहरूको ध्येय होला सायद।
यसको एकदम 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 देखिएकै कुरा यही छ, हुने पनि त्यही हो। त्यसले गर्दाखेरि चाहिँ अब आम उपभोक्ता मात्र नभइकन चाहिँ यसमा उपभोक्ता पनि बढ्नुहुन्छ अनि किसान पनि बढाउनु चाहिँ हाम्रो मेन टार्गेट भने चाहिँ तपाईँको उपभोक्ता र किसान चाहिँ तलमाथि नहोस् कि एक नासले एकरूपता हुँदै जाओस् भन्ने हिसाबले नै हामीले यो महोत्सव गर्न खोजेको।
विशेष गरी महोत्सवमा चाहिँ एउटा औपचारिकता दिने, जस्तो अलिकति आशा गरौँ हामीले। यहाँहरूले चाहिँ तत्कालीन समयमा चाहिँ च्याउ उत्पादक किसान सङ्घले चाहिँ एउटा प्रस्ताव गर्यो र बागमती प्रदेशको कृषि मन्त्रालयले चाहिँ जसलाई घोषणा गरेको थियो, तत्कालीन समयमा चाहिँ कृषि मन्त्रीज्यूले चाहिँ घोषणा पनि गर्नुभएको थियो। त्यो चाहिँ केन्द्रीय स्तरमा चाहिँ अझै घोषणा भएको छैन। यद्यपि अहिले यहाँहरूले भन्दै गर्दा अफियरमा हामी कुराकानी गर्दै गर्दा स्वयं प्रधानमन्त्रीज्यू नै यो कार्यक्रममा आउने र विशेष गरी राष्ट्रिय दिवसकै रूपमा अब चाहिँ यसलाई औपचारिक रूपमा अथवा घोषित नै भएर जान्छ भन्ने कुरामा यहाँहरू आशावादी पनि सायद हुनुहुन्छ होला अहिले।
एकदम हामीले चाहिँ खोजे पनि त्यही हो। आम चाहिँ किसान, च्याउ किसानले चाहिँ अहिलेको अवस्थामा, तत्कालीन अवस्थामा राष्ट्रिय दिवसै हुनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना छ। यो चाहिँ केन्द्रमा मात्र नभई, काठमाडौँमा मात्र नभइकन हामीले चाहिँ देशैभरि सातैवटा प्रदेशमा एकैसाथ चाहिँ हामीले कार्यक्रम गर्ने नै छौँ यसपालि सातैवटा प्रदेशलाई। अहिले चाहिँ बागमतीलाई मात्र, बागमती प्रदेशलाई मात्रै चाहिँ घोषणा गरिएको छ। हामी चाहिँ देशैभरि यो चाहिँ राज्यले नै च्याउ दिवस मनाइदियो भने च्याउ किसान, उपभोक्ता सबैजना खुसी नै हुनुहुन्छ होला।
यस बागमती प्रदेशले तत्कालीन समयमा मन्त्रालयले जुन घोषणा पनि गर्यो, यसपछि देशैभरका किसानहरूले यसलाई यो परिकार मात्रै नभएर पर्वकै रूपमा चाहिँ मनाउने अवस्थामा चाहिँ उहाँहरूले हरेक वर्ष मनाउनु भएको छ सायद।
मनाउनु भएको छ एकदम। यो चाहिँ भएको छ तपाईँको विगत 4 वर्षदेखि। पहिलो वर्ष हामीले बागमतीमा चाहिँ बागमती प्रदेशको चाहिँ हेटौँडामा मनायौँ। दोस्रो वर्षदेखि हाम्रो सातैवटा प्रदेशमा चाहिँ साथीहरूले एकदम लागेर गर्नुभएको छ। कहीँ प्रत्येक एकजना किसानको फार्म छ, एकजना हुनुहुन्छ एउटा जिल्लामा हुँदा पनि क्यान्डल बालेर अथवा अरू केही गरेर अथवा 4-5 जना साथीहरू बोलाएर मात्र भए पनि उहाँले परिकार चखाएर गर्नुभएको छ। यसमा एकदम हामी यसमा चाहिँ खुसी छौँ।
भनेपछि यो समय, यो मिति चाहिँ सही छ, यहाँहरूले सबै किसानले रुचाउनु भएको छ।
एकदम सही छ, एकदम एकदम सही छ।
विकासजी, जसो तत्कालीन समयमा चाहिँ यहाँहरूले एउटा देशैभरि जागरण पनि गर्नुभएको थियो, अगाडि पनि भन्नुभएको थियो यहाँले, त्यो जागरण भए पछाडि अन्तिम दिनमा सायद पुस 15 परेको हुनाले चाहिँ यो मितिलाई चाहिँ राष्ट्रिय च्याउ दिवस मनाउनुपर्छ भनेर यहाँहरूले प्रस्ताव गर्नुभएको कि अथवा यो समय चाहिँ सही छ भनेर पुस 15 को लागि चाहिँ मनाउन खोज्नु भएको खासमा?
पुस 15 को लागि वास्तवमा समय नै सही छ भनेर हामीले त्यो गरेको, हेटौँडा आइपुगेका थियौँ। मन्त्रीज्यूले नै ल हुन्छ नि त भनेर उहाँले गर्नुभयो। र यो पुस 15 किन राख्यौँ भन्दाखेरि अरू बेला पनि राख्न सकिन्छ। पुस 15 चाहिँ सबैको फार्ममा चाहिँ झरिझट्ट च्याउ फलेको समय हुन्छ, यो चाहिँ यसलाई सिजन भनिन्छ। यो टाइममा चाहिँ कसैको फार्ममा च्याउ खाली हुँदैन, त्यसले गर्दा पुस 15लाई चाहिँ च्याउ दिवस भनेर चाहिँ हामीले नि घोषणा गर्नु।
एउटा च्याउप्रतिको उपभोक्ताहरूको आकर्षण र च्याउको स्वाद र पौष्टिकताले निपुण भएको स्वादमा चाहिँ पछिल्लो समयमा उद्यमीहरू पनि धेरै थपिनु भएको छ र उपभोक्ताहरू पनि पहिलो रोजाइमा चाहिँ च्याउ हुँदैछ।
हजुर,
अझै शाकाहारी व्यक्तिहरूको लागि चाहिँ च्याउ चाहिँ पहिलो विकल्पको रूपमा नै आउँदै गरेको छ। यो अवस्थामा चाहिँ अहिले च्याउको अवस्था कस्तो छ नि नेपालमा, उत्पादनको अवस्था र खपतको अवस्था चाहिँ?
अब आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ जस्तै गोब्रे च्याउको खण्डमा चाहिँ इन्डियाबाट नेपालमा आयातित भएर
अत्याधिक मात्रामा आयात हुन्थ्यो।
चाहिँ भइराखेको थियो, त्यो कुरा हजुरलाई जानकारी नै छ। र अहिले 3-4 वर्षको यता पिरियड हेर्नुहुन्छ भने तपाईँको ठुला ठुला जस्तै मेरो गोदावरीमा आफ्नैले हाइटेक फार्म खोलेको छु, त्यसमा चाहिँ बाह्रै काल बाह्रै महिना चिया उत्पादन हुन्छ। त्यसै गरी साथीहरूले ठाउँ ठाउँमा प्रदेश 1 देखि लिएर प्रदेश 7सम्म चाहिँ प्रत्येक ठाउँमा चाहिँ हाइटेक आधुनिक फार्म खोलेर चाहिँ अहिले चिया उत्पादनमा छ। हाम्रो यहाँको च्याउ यहीँ आनन्दले खपत भइरहेको छ। अझै कहिलेकाहीँ त च्याउको चाहिँ नपुगेर चाहिँ तपाईँको चाहिँ बाहिर मगाउने साथीहरूले मगाइरहनु भएको छ। अब लाग्छ आगामी सालदेखि चाहिँ सम्भवतः विदेशबाट आयात गर्नु पर्दैन, हाम्रो यसमै देशमै भएको च्याउ चाहिँ खपत हुन्छ। र यो च्याउमा असीम सरलाई भन्न चाहेँ मैले, एकदमै सजिलो पनि छ। यो तपाईँको च्याउ खेती गर्नको लागि यसको कच्चा पराल सबै हामी नेपालमै उपलब्ध हुन्छ। जुन त्यो तराईमा बालेर फालिने त्यो जुन पराल छ नि, त्यो पराललाई चाहिँ हामीले युज गर्छौँ। त्यो चाहिँ हिजोको दिनमा तराईमा बालेर बाल्ने चलन थियो भने त्यसलाई चाहिँ हामीले गएर तराईमा गएर गाडी लगाएर त्यसलाई कटिङ गरेर काठमाडौँ ल्याएर यसलाई हामीले चाहिँ च्याउको रूपमा क्यासको रूपमा चाहिँ निरन्तर यसलाई लगाइराखेका छौँ। र त्यसले गर्दाखेरि हामीलाई मात्र होइन कि देश पनि समृद्धि हुनेमा चाहिँ एउटा यसको हात छ। र त्यहाँ जुन तराईमा बस्ने चाहिँ तराईका मुलुकका मान्छेहरूलाई पनि तपाईँको चाहिँ दुई पैसा आम्दानी हुने बाटो भइरहेको छ।
राम्रो बिक्री भइरहेको छ। यो पनि पछाडि यो च्याउ जुन विशेष गरी पराले च्याउको चाहिँ हकमा चाहिँ यो बलहरू हुन्छ नि, त्यो पछाडि चाहिँ कम्पोस्ट मल बनाउनु पनि परेको हुन्छ है,
एकदमै राम्रो छ। कम्पोस्ट पनि तयार हुन्छ। यो चाहिँ तपाईँको हामीले जुन खेती गरेको पराललाई लगेर खेती गरेर च्याउ टिपिसकेको बललाई पनि लगेर अझै खेती गर्न सकियो भने चाहिँ यसको बाई प्रोडक्टबाट चाहिँ अझै सहजता भयो।
त्यसले गर्दा खेर चाहिँ गएन। यहाँले भन्दै गर्दा यो बटम मसरुम जुन गोब्रे च्याउको कुरा, गोलो च्याउको कुराकानी गर्दै गर्दा सुरुवातमा चाहिँ अलिक ठुलो लगानी देखियो है हाइटेकमा चाहिँ, यो प्रविधिमा चाहिँ।
हजुर, आधुनिकरणमा चाहिँ आँट्न अलिकति गाह्रो छ, तर आँटे पछाडि चाहिँ निरन्तर काम गर्न सकिन्छ। जस्तै थोरै लगानी गर्छु भन्दा पनि 50 लाखभन्दा माथिबाटै काम सुरु हुन्छ। अब यही च्याउ खेतीमा चाहिँ तपाईँको सुन्दा पनि अचम्म लाग्छ, 100 करोड, 50 करोड, 150 करोड चाहिँ लगानी भइरहेको छ यही च्याउमा पनि। तर तपाईँको चाहिँ हामीले हेर्ने हो भने चाइनामा चाहिँ 13% जिडिपी चाहिँ च्याउले धानेको छ। हाम्रोमा तथ्य छैन, सरकारले चाहिँ यसको महत्त्व बुझेको छैन। यदि बुझ्ने हो भने हाम्रोमा नि हामीलाई लाग्छ 5 देखि 6% जिडिपी यसले सहयोग पुऱ्याएको छ जस्तो लाग्छ।
अहिले यहाँहरूको तथ्याङ्कमा चाहिँ कति कारोबार छ नि अहिले? 3 अर्ब जतिकै होला यहाँहरू सायद।
अहिले वार्षिक अहिले पर इयर पहिला 376को जुन डाटा हामीले हिसाब गर्दाखेरि 3 अर्बबाट थियो, अहिले 5 अर्ब कटेको छ अहिले हाम्रो नेपालको उत्पादन चाहिँ बढ्दो क्रममा छ दिनभरि।
एक्चुअल तथ्याङ्क नभए पनि कारोबार बढ्दो क्रममा छ। अनि बजारमा चाहिँ अलिकति उतार चढाव देखिन्छ कि यहाँले भन्दै गर्दा गोब्रे च्याउको चाहिँ जुन गोलो च्याउको चाहिँ बजार सदाबहार छ, अलिक पछिल्लो समयमा चाहिँ यो गोलो च्याउकै बजार बढी छ, यो कन्ने च्याउको चाहिँ कम छ भन्ने पनि व्यवसायहरूबाट सुनिन्छ कि यसमा पनि यथार्थ हो?
अहिले कन्ने च्याउमा चाहिँ के भयो भने तपाईँको दसैँको अगाडि खेती गर्ने साथीहरूको फार्महरूमा चाहिँ ब्याक्टेरियल इन्फेक्सन भए पछाडि उहाँहरूको फर्स्ट लट च्याउको रोकियो र जुन खेती त जारी भइरहेको छ कन्टिन्यू, फर्स्ट ब्रेक रोकिनुले गर्दाखेरि सेकेन्ड ब्रेकमा राख्दाखेरि सँगसँगै भएर अस्ति एक महिना चाहिँ साह्रै कम भयो। तर यसमा पनि हामी दुःख मान्नु पऱ्यो, किनभने कमसेकम उपभोक्ताले सस्तो खान पाउनु भएको छ, उहाँहरूलाई खाने बानी परेको छैन, हामीहरू खुसी नै छौँ। यसमा
रमेश यहाँले अफेयरमा पनि भन्नुभएको थियो जस्तो उपभोक्ताले सस्तोमा खान पाउनु भएको छ खुसी छौँ भनेर विकासजीले भन्दै गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अलिक धेरै ठुलो लस्ट पनि हुन्छ भनेर पनि भन्नुभएको छ कि उत्पादनकर्ता पनि त टिकिन पऱ्यो नि त बजारमा।
एकदम उत्पादनकर्ता टिकिनु पऱ्यो। अब यो भनिरहँदाखेरि कस्तो हुन्छ भने म आफै स्वयंले भोगेको कुरा, दसैँको 3 दिन अगाडिसम्म राम्रो भाउ थियो, त्यसपछि ठ्याक्कै एक महिना त्यो बेला तपाईँको होलसेल 120देखि 150को
कति कति थियो त्यो बेला होलसेलमा चाहिँ?
150 हुन्थ्यो,
रेन्जमा थियो त्यो च्याउ पनि। अब हामी चाहिँ अहिले चाहिँ तपाईँको च्याउ मात्र, पहिलो कुरो हामी चाहिँ च्याउ मात्र भनेर बसेका छौँ। खास च्याउको नि अब चाहिँ ग्रेड हिसाबले बजारमा अलिकति तलमाथि हुन्छ। फर्स्ट लट अथवा फर्स्ट लट अझ राम्रो च्याउलाई 150, ठिकै खालको च्याउलाई 120सम्ममा खरिद बिक्री भइरहेको थियो। ठ्याक्कै त्यही चाहिँ अष्टमीको दिनमा च्याउको भाउ एकैचोटि 150को भाउ 50 रुपियाँमा आएर झऱ्यो, आधाभन्दा लगभग लगभग 35-33%मा माइनस भएर आयो।
आधाभन्दा पनि कम भयो।
त्यो हुँदाखेरि एक महिना निरन्तर चल्यो। धेरै किसानहरू चाहिँ त्यति बेला ठुलो मारमा पर्नु भएको थियो। म पनि स्वयं मारमा परेको। त्यति बेला मसित दैनिक रूपमा 2500, 2000देखि 2500 किलोको रेन्जमा च्याउ निक्लिरहेको थियो।
2000
अब बजारमा चाहिँ ल्याउँदाखेरि लगभग लगभग नर्मली किसान त मोर्चै पर्ने अवस्था थियो। हामी चाहिँ अलिकति टिक्नुपर्छ, धेरै वर्षदेखि काम गरे भएर मात्र अलिकति टिक्नुपर्छ र यो चाहिँ पेसालाई अँगाल्नै पर्छ भन्ने हिसाबले लागेरले बचेका छौँ अहिलेसम्मलाई।
हुन त आज हामीले अलिकति यो च्याउ परिकार महोत्सव र च्याउ दिवसकै सन्दर्भ जोडिराखेका छौँ, यद्यपि यो भित्रका कुराहरू पनि आउन आवश्यक छ भनेर यो प्रसङ्ग जोडिराखेका छौँ।
यो भित्र आवश्यक छ, त्यसमा आउँछ तपाईँको। तर के छ भनेदेखि अब बजारले खपत र उपभोक्ताले माग अनुसार तलमाथि पर्ने नै हो च्याउको। त्यो भए तापनि अब हामी चाहिँ विशेष गरी पुस 15कै विषयमा जानुपर्छ। पुस 15को विषयमा जाँदाखेरि अब अहिले हामीसित चाहिँ नेपालभरिबाट एउटा प्रदेशको साथीहरू चाहिँ आउन सम्भव नभएको कारण, कर्णाली प्रदेशबाट चाहिँ साथीहरू अलि आउन नभएको कारणले उहाँहरू हामी यहीँ गर्छौँ भनेपछि हामीले ओके गरेका छौँ, उहाँहरूले उहीँ गर्नुहुन्छ। अरू प्रदेशको चाहिँ साथीहरू औपचारिक कार्यक्रम उहाँ नै हुन्छ।
औपचारिक कार्यक्रम नै गर्दै हुनुहुन्छ,
यहाँ त झन् अब 6वटा प्रदेशको साथीहरू उपत्यका आइहाल्ने हुनुभयो, आउनुहुन्छ।
विशेष कार्यक्रमको तयारी नै गर्दै हुनुहुन्छ।
विशेष कार्यक्रमको तयारीमा हामी एकदम
अलिकति व्यावसायिक रूपमा हेर्दै गर्दा धेरै युवाहरूको जागरणमा चाहिँ च्याउ रोजाइ पनि पर्न सक्छ, किनकि हामीले पछिल्लो समयमा खपत बजारमा बढाएका छौँ र उपभोग बढेको हुनाले बजार पनि बृहत्तर बन्दैछ, यसमा च्याउ क्षेत्रले पनि रोजगार दिन सक्छ भन्ने खालको प्रसङ्ग जोड्दै गर्दा चाहिँ विशेष गरी च्याउ चाहिँ अलिकति बढी जोखिम पनि र फाइदा पनि हुने व्यवसाय हो।
एकदम यो तपाईँको जोखिम पनि छ, अब फाइदा पनि छ। जोखिम त तपाईँको अब अलिकति अब एक्सपिरियन्स लिएर खेती गर्नु भने जोखिम कमै हुन्छ, चाहिँ फाइदा धेरै हुन्छ होइन। अब होइन हावातालमा साथीहरूले अब यसो युट्युबमा हेर्ने यस्तो ल यो च्याउ पेसा यस्तो हो भन्ने भएर लाग्ने साथीहरूको जोखिमै हो। कहिलेकाहीँ गर्दा भन्दा अब हामी पनि त्यस्तो जोखिममा परिरहेका छौँ, नपर्ने होइन पर्छौँ। अब पर्दा पनि सर हामीले अहिलेसम्म यो पेसालाई धानेका छौँ।
जस अनुभवले निखारिनु भएको छ यहाँहरू।
अनुभवले त निखारिया त होइन, निखारिन खोजिरहेका छौँ, निखारिसकेका छैनौँ जति भए पनि।
उतार चढाव जति भए पनि निरन्तर रूपमा काम गर्नुपर्छ भन्ने कुरामा यहाँहरू कटिबद्ध भएर लाग्नु भएको छ।
हजुर एकदम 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 हामी लाग्छौँ, लागेका नै छौँ।
विकासजी, अब हामी यो च्याउ परिकार महोत्सवको सन्दर्भ जोड्दै गर्दा चाहिँ अब कार्यक्रम जावलाखेलमा हुँदैछ, जावलाखेलको खेल मैदानमा विशेष गरी यहाँहरूको तयारी पनि छ। अब यो स्टल कति हुन्छन्, कसरी हुन्छ, के के हुन्छ, यो पनि अलिकति जानकारी दिनुहोस् न।
त्यहाँ हामीहरूले 30वटा स्टल राखेका छौँ।
सायद प्रवेश पनि निःशुल्क नै होला,
प्रवेश निःशुल्क छ, प्रवेश निःशुल्क छ। 30वटा स्टल चाहिँ हामीले तयारी गरेका छौँ। त्यहाँ तपाईँको चाहिँ 3टा स्टल त मैले हजुरलाई भनिहालेँ, जस्तै कन्या च्याउको चाहिँ प्रविधि कसरी कन्या च्याउ खेती गरिन्छ भने एउटा स्टलमा बस्छ, उत्पादनै डेमोन्स्ट्रेसन हुन्छ र गोप्य च्याउ कन्या च्याउ गरेर त्यसपछि गएर बिउको ल्याबहरू चाहिँ सहजता त्यहाँ हुन्छ।
उत्पादनको नै डेमोन्स्ट्रेसन छ।
त्यसपछि गएर किसान एग्रिकल्चरको साथीहरूको सामानहरू त्यहाँ देखिन्छ र एसी रुम जुन यो गोप्य च्याउको लागि आधुनिकरण कसरी गरिन्छ भने त्यो पनि त्यहाँ एउटा सानो सानो डेमो रुम बस्छ। 30वटा रुम स्टल चाहिँ हामीले तयारी गरेका छौँ।
अरू च्याउकै फ्रेस च्याउका
च्याउकै भेराइटी हुन्छ प्रायः जसो त्यहाँ विशेष गरी च्याउकै हुन्छ। त्यहाँ चाहिँ विशेष चाहिँ हामीले जाउलाखेल गर्नु कारण के छ भने त्यहाँ आउने आम सर्वसाधारण त्यो बाटोमा हिँड्नेहरूलाई पनि सहज होस्, आएर हेर्न होस् र उहाँ निःशुल्क प्रवेश गरेका छौँ।
जो सबैलाई निःशुल्क प्रवेश छ।
त्यसले गर्दाखेरि त्यहाँ आउनेले केही सिकेर जानुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
जस परिकारहरूमा पनि यो फ्री टेस्टिङ पनि होला केही मात्रामा, यद्यपि अब धेरै खानेहरूलाई चाहिँ त्यो परिकार जस टेस्ट गर्न पाइने भयो चार्ज तिरेपछि।
धेरै भन्दा नि केही त्यहाँ आउनेर परिकार केही टास टेस्ट गरेर चाखेर जान पाउनु उहाँले मजाले पाउनुहुन्छ आरामदायक। त्यसको लागि हामीले निःशुल्कै राखेका छौँ। त्यसको लागि
ए ए अलि बढी लानेहरूले अथवा बढी खानेलाई त्यो पनि
भोलुममा लानुहुन्छ, घरमा लानु चाहनुहुन्छ भने त्यसको कस्ट लाग्यो, होइन भने थोरै आएर चाख्दाखेरि त्यसो निःशुल्क गरेको छ, मिलाएको छौँ।
यस्तो व्यवस्था मिलाउनु भएको छ।
हजुर,
यसको व्यवस्था चाहिँ तपाईँको अझ यसलाई चाहिँ कसरी व्यवस्थापन हामीले गर्दछौँ भने हामीले आइटम बन्ने कन्या च्याउको आइटम कति आइटम बन्छ त्यो हामीले एकदम चाहिँ उपभोक्तालाई माझ देखाउने अनि लाइभमा हामीले चाहिँ उहाँहरूलाई बनाएर देखाइदिने, यसरी बन्छ
खेती गर्ने प्रक्रिया के हो
परिकार पनि
प्रक्रिया।
भनेर
अनि हामी खेती गर्नेदेखि लिएर चाहिँ उहाँहरूको भान्सामा गएर यसरी पाक्छसम्म हामी देखाउँछौँ, त्यहाँबाट त्यो देखाउँछौँ। अनि हामीले चाहिँ अब सबै चाहिँ फ्री गर्न नै नसकेला, केही चाहिँ अब खानेकुरा उहाँहरूलाई
यस त्यहाँ आउनेले परिकार चाख्न चाहिँ पाए।
प्रक्रिया चाख्न पाइयो,
परिकार टेस्ट गराउँछौँ हामी। परिकार टेस्ट गराउँदा पनि अब तपाईँको त्यसलाई चाहिँ केही फ्री हुन्छ, केही शुल्क लाग्छ, त्यसरी गर्दैछौँ।
त्यो ठिक छ, म्यानेजमेन्टमा पनि धेरै गाह्रो कुरा हुने भयो।
गाह्रो छ,
यद्यपि टेस्ट नै गराउन चाख्नको लागि मात्रै चाहिँ यहाँहरू निःशुल्क राख्नु भएको छ।
टाँस्न पाइयो। यो चाहिँ नितान्त किसानले नै अब हामी नै चाहिँ लागेर गरेको कार्यक्रम हो।
मजाले पाइयो।
यो कुनै राज्यले हामीलाई सहयोग गरेर चाहिँ गरेको कार्यक्रम छैन। नितान्त किसान हामीले चाहिँ हाम्रा किसानहरूले कमाएको 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ जम्मा गरेको पैसाले हामीले गर्न लागेको कार्यक्रम हो यो, होइन।
अब अरू औपचारिक कार्यक्रम के के छन्? प्रधानमन्त्री स्वयं आउँछु भनेर पनि यहाँहरूलाई जुन आश्वासन दिनुभएको छ, सायद उहाँ आउनुहुन्छ। र अरू कार्यक्रमहरू के छन् अथवा यो सम्बन्धी चाहिँ अरू प्रविधि सम्बन्धी अथवा खेती गर्न चाहनेहरूको लागि त्यस्ता केही अवसरहरू छन्?
त्यो नि छ। हामीले चाहिँ त्यसमा चाहिँ अब दुई चारजना साथीहरूलाई, खेती गर्न चाहने साथीहरूलाई त्यसको लागि एउटा स्टल भन्दैछ, एउटा ठाउँ राखेर एउटा स्टल राखेर
तिनवटा स्टल हुन्छ,
तिनवटा स्टल, एउटा स्टल चाहिँ तपाईँको फरक खालको भने यो खेतीको विषयमा बुझाउनको लागि उपभोक्ताहरूलाई एउटा स्टल हुन्छ। अरू तपाईँको त्यहीँबाट सबै लगभग लगभग तपाईँको त्यहाँ छिरेर जाँदाखेरि यो चाहिँ म फार्ममा छिरेँ भन्ने अवस्था देखाएर हामीले त्यहाँ गर्दछौँ। अब प्रधानमन्त्री आउने कुरामा चाहिँ एकदम नितान्त उहाँले स्वयं म आफै आउँछु भनिसकेपछि त हामीले त कार्यक्रम अझ भव्य रूपले गर्नुपर्ने छ, होइन। अब हामीले गर्नुपर्ने कार्यक्रम भने त्यो दिनमा चाहिँ बिहानदेखि नै हाम्रा किसानहरू, च्याउ किसान साथीहरू, विशेष गरी च्याउ किसान साथीहरू आएर हामीले गर्नुपर्ने काम यो हो, उपभोक्तालाई दिनुपर्ने यो चिज हो भनेर त्यहाँ लागेरै गर्नुहुन्छ। यसको लागि त्यो छ। अर्को कुरा चाहिँ तपाईँको के छ भने अब हामीलाई सहयोग गरेर आउने साथीहरूलाई चाहिँ त्यहाँ आएर हामी यस्तो गर्छौँ सिकाइदिनुहोस् भन्नुहुन्छ भने उहाँ त्यो हामी सिकाउन पनि तयार छौँ। हामी नितान्त खेतीको लागि बेसिक हामीले बेसिक एकदम गरेका छौँ।
यस खेतीको लागि पनि बेसिक परामर्श हुने भयो।
अहिले पनि तपाईँको हिजो आज पनि हामीसँग साथीहरू आएर जोडिनु भएको छ। मेरो फार्ममा अहिले पनि 4जना साथीहरू चाहिँ सिक्न बसिरहनु भएको छ यतिखेर अवस्थामा। तपाईँको चाहिँ अब यो कार्यक्रमको लागि पनि हामी अब दौडधुप गरिरहनु पर्दाखेरि
यस यो समयमा यहाँहरू एकदमै लागिराख्नु भएको छ।
लागिराखेका छौँ। कार्यक्रम एकदम प्रभावकारी बनाउँछौँ।
विकासजी, अब यहाँ हुन त यहाँ सङ्घमा हुँदै गर्दा सङ्घको महासचिव भएको हुनाले पनि मैले सोधिहालेँ, जस्तो सिताके च्याउको पनि पछिल्लो समयमा बजारमा अलिकति बढी बृहत्तर भएको पनि देखिन्छ। यो सिताके च्याउको अवस्था कस्तो छ अनि अहिले यो हाम्रो जुन परिकार महोत्सवमा पनि सिताके च्याउहरूको पनि आबद्धता हुन्छ नि है?
सिताएको हुन्छ। सिताएको लाइभ कसरी सिताएको खेती गरिन्छ त्यो मुढा राखेर हामीले देखाउँछौँ पनि। र सिताको च्याउ हिजोको भन्दा अहिले विशेष गरी यो विभिन्न रोगहरूको लागि क्षमता वृद्धि गर्छ भन्ने हिसाबले सिताके च्याउ चाहिँ तपाईँको चाहिँ आम उपभोक्ताको माझमा चाहिँ गइरहेको छ। सुरुमा खेती गर्दाखेरि 2-4 किलो 10-20 किलो बेच्न पनि गाह्रो हुन्थ्यो भने अहिले दैनिक नेपालभरि हिसाबमा चाहिँ 500 देखि 700 किलो आरामदायक खपत भइरहेको छ र अझै खपत हुने सिताके च्याउ चाहिँ अहिले बजारमा अझै अभाव छ र यसलाई जुन ट्रेडिसनल खेतीले भन्दा पनि अब व्यावसायिक ढङ्गले काम गर्नुपर्छ भन्ने हामीहरूले यसमा सोच बनाएका छौँ। जस्तै चाइनामा चाहिँ तपाईँको सिताके च्याउ हामीहरूको यहाँ चाहिँ मुढामा सिताको खेती गरिन्छ भने त्यहाँ चाइनामा चाहिँ डसमा गरिन्छ, त्यो डसको पनि हामी तयारी गर्दैछौँ।
त्यो पनि सफलता भइसकेको छ नेपालमा है।
नेपालमा सफल भइसकेको छ।
रमेश, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब परिकारमा विविधीकरण हुँदा पनि यो खपत बढ्दो रहेछ है, त्यसले गर्दा बजार चाहिँ फराकिलो बन्दो रहेछ।
हजुर, एकदम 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 भन्छ सर। यो चाहिँ तपाईँको
च्याउको चाहिँ अहिले पछिल्लो समयमा हेर्दा हामीले ठुला ठुला पार्टीहरूमा विशेष गरी पछिल्लो समयमा च्याउको चाहिँ परिकार अनिवार्य देखिन्छ, च्याउका सुपहरू देखिन्छ।
अनि
त्यसले गर्दा पनि बजार चाहिँ अझै बृहत्तर बन्दैछ भन्ने लाग्छ कि।
अहिले चाहिँ एकदम तपाईँको चाहिँ अब सुप र तपाईँको चाहिँ छोइला अनि सामान्य तपाईँको चाहिँ मिक्स भेजमा मात्रै युज हुन्छ पार्टीहरूमा। त्यसलाई पनि पार्टीहरूमा चाहिँ अझ त्योभन्दा फरक तरिकाले चाहिँ लान खोजेको हो हामीले। अझ फरक तरिका भने तपाईँको चाहिँ त्यसमा के के बन्दैछ त अझ त्यो पार्टीहरूमा बिहा व्रतबन्ध अथवा विभिन्न भोजहरूमा चाहिँ फरक तरिका लानलाई हामीले चाहिँ विशेष गरी चाहिँ हाम्रो पार्टीहरूलाई, हाम्रो कुकहरू साथीहरूलाई पनि त्यहाँ बोलाएर विशेष चाहिँ हामीले उहाँहरूलाई नै फोकस गरिरहेको छौँ यतिखेरको अवस्थामा चाहिँ।
जस यो महोत्सवले चाहिँ, परिकार महोत्सवले चाहिँ च्याउको लागि अझै यो बजार बढाउनको लागि र यो एउटा जागरणको लागि खेती उत्पादनदेखि भन्नुभएको छ, यसले चाहिँ केही न केही सम्भागको रूपमा काम गर्छ भन्ने कुरोमा यहाँहरू विश्वस्त हुनुहुन्छ।
एकदम हामी एकदम विश्वस्त छौँ।
अन्तिम खण्डमा छौँ, केही सन्देश दिन चाहनुहुन्छ?
सन्देश त तपाईँको यस्तो छ, तपाईँ अब हामी चाहिँ राष्ट्रिय च्याउ दिवस भन्न चाहिँ हामी च्याउ उत्पादक किसान सङ्घले मात्र भनेका छौँ। खास चाहिँ तपाईँको राष्ट्रिय च्याउ दिवस चाहिँ यो राज्यले नै राष्ट्रिय च्याउ दिवस घोषणा गरिदियो भने सबभन्दा राम्रो हुन्छ। त्यसको लागि चाहिँ अब स्वयं प्रधानमन्त्री आफै आउँदै हुनुहुन्छ, उहाँले केही सोचेरै आउनु होला, आउनुहुन्छ होला होइन र। यसको लागि अब पर्सि अब आउँदो पुस 15 गते सम्पूर्ण चाहिँ उपभोक्ता साथीहरू, च्याउ उत्पादक किसान साथीहरू र चाहिँ च्याउलाई माया गर्ने साथीहरू चाहिँ पुस 15 गते जाउलाखेल फुटबल मैदानमा आएर अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु।
निःशुल्क
सम्पूर्ण
अवलोकन गर्न पाउनुभयो र टेस्ट पनि गर्न पाउनुभयो,
टेस्ट पनि गर्न पाउनुभयो, उहाँहरूलाई हामीले टेस्ट मजाले गराउँछौँ। र चाहिँ साथीहरू आएर चाहिँ इच्छा आएको खण्डमा म कृषि पेसामा लाग्छु भन्ने साथीहरूलाई हामी त अँगालो हालेर हिँड्छौँ।
निकै महत्त्वपूर्ण विषय। विकासजी केही भन्न चाहनुहुन्छ यहाँ?
यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। यहाँ असिमजीलाई पनि विशेष धन्यवाद छ यो टेलिभिजनमा हामीलाई बोलाइदिनु भएकोमा र केही कुरा राख्न दिनुभएकोमा। त्यसै गरी पुस 15 भनेर च्याउ दिवस जुन हामी मनाइरहँदाखेरि जति पनि आम युवा साथीहरू र आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो च्याउ क्षेत्र भने वास्तवमा नेपालमा चाहिँ एकदमै छिटो चाहिँ आय आर्जन हुने एउटा चाहिँ पेसा हो। जस्तै हरेक दुध पेसा र अरू पेसाहरूभन्दा च्याउ चाहिँ भिन्न पेसा छ। यो चाहिँ हाम्रो देशमा जुनसुकै ठाउँमा पनि तपाईँ खेती गर्न सक्नुहुन्छ। यो तराई, पहाड, मधेस सबै ठाउँमा खेती एकै प्रकारले हुन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँहरू आउनुहुन्छ भने आउनुहोस्, तपाईँहरू सम्पूर्णलाई हामीहरू स्वागत गर्छ। च्याउ उत्पादक किसान सङ्घ नेपाल तपाईँहरूलाई जाउलाखेलमा स्वागत गर्दछ। यदि हजुरहरूलाई यसमा केही कुरा जान्ने इच्छा छ भने त्यहाँबाट बुझ्न सक्नुहुन्छ र च्याउको परिकार चाख्नलाई सम्पूर्णमा आह्वान गर्दछौँ। हामी आउनुहोस्, च्याउको परिकार छान्नुहोस् र विशेष गरी स्कुलमा पढ्ने भाइ बहिनी जुन 9-10 क्लासमा पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि पक्कै पनि स्कुलमा चाहिँ यो कृषिको पेसा पनि अहिले सिकाइरहेको छ, च्याउकै विशेष छ। त्यसले गर्दा तपाईँहरू पनि आउनुहुन सम्पूर्ण सरकारी कर्मचारी र सरकारी तबकाका साथीहरूलाई पनि जाउलाखेलमा आएर हामीहरूले मनाउन लागेको च्याउ दिवसमा आइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु र च्याउ के हो यसको बारेमा महत्त्व बुझिदिनु हुन र सबैजनालाई म शाकाहारी बनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यहाँहरू दुवैजनाप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, हामीले आजका अतिथिहरूलाई बिदा गरिसकेका छौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, च्याउ उत्पादक किसान सङ्घ नेपालका चाहिँ महासचिव र सचिव अर्थात् विकास रिमाल र रमेश सापकोटा आज हामीसँग हुनुहुन्थ्यो। हामी उहाँहरूसँग केही दिन पछाडि चाहिँ अर्थात् पौष 15 गते चाहिँ मनाउन लागि चाहिँ च्याउ दिवस तथा च्याउ परिकार महोत्सव ललितपुरको जावलाखेल खेल मैदानमा हुन लागेको छ र यसकै पेरिफेरीमा चाहिँ च्याउको समग्र अवस्था, सम्भावना कुराहरू र उहाँहरूले विशेष गरी डेमोन्स्ट्रेसनको रूपमा चाहिँ परिकारसँगै चाहिँ उत्पादनदेखि परिकारसम्मको अथवा जुन हाम्रा खेती प्रविधिका कुराहरूलाई समेत एकै ठाउँमा राखेर चाहिँ किसानहरू तथा उपभोक्तालाई पनि एकै ठाउँमा राखेर चाहिँ परामर्श दिने खालको अब यो केन्द्रको रूपमा चाहिँ उहाँहरूले जावलाखेल खेल मैदानमा चाहिँ यो कार्यक्रम गर्दै हुनुहुन्छ र च्याउ परिकार महोत्सवको विषयमा थप जानकारी गराउँदै थियौँ र हामीले यहाँहरू सबैलाई निमन्त्रणा पनि गर्न चाहन्छौँ कार्यक्रमबाटै भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामी सम्बन्धित विज्ञसम्म निःशुल्क रूपमा पुर्याएर त्यसको लागि समाधान खोजिदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।